अनुसार आज हामी यो जिल्लामा आज अधिराज्यभरि छ, यो जिल्लामा पनि अखिल नेपाल किसान महासङ्घ जिल्ला समितिको आयोजनामा हामी आज यहाँसँग यो ज्ञापन पत्र प्रस्तुत गर्न आएका छौँ। म ज्ञापन पत्र पढ्ने अनुमति चाहन्छु। अखिल नेपाल किसान महासङ्घ केपिएफए केन्द्रीय कार्यालय काठमाडौँ। सम्मानीय प्रधानमन्त्रीज्यू, सरी बीस ज्ञापन पत्र सम्मानीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्रीको कार्यालय काठमाडौँ मार्फत प्रमुख जिल्ला अधिकारीको कार्यालय अर्घाखाँची। विषय मागपत्रबारे। नेपाल सरकारले किसानका तत्कालीन र दीर्घकालीन समस्यालाई समाधान गर्न प्रभावकारी कदम नचालेको हुँदा उनीहरू गम्भीर अवस्थाबाट गुज्रिरहेका छन्। यसले देशको राष्ट्रिय अर्थतन्त्रमा समेत गम्भीर सङ्कट पैदा हुन पुगेको छ। यी समस्याको समाधानतर्फ नेपाल सरकारको गम्भीर प्रयत्न नभएको कारणले हामी सङ्घर्षमा उत्रिन बाध्य भएका छौँ। किसानका सम्पूर्ण समस्याहरूमध्ये तत्काल तलका मागलाई लिएर हामी सङ्घर्षमा उत्रिएको जानकारी गराउँछौँ। तलका तत्कालिक मागहरू तुरुन्तै पुरा गर्ने र अन्य तत्कालिक र दीर्घकालीन समस्याहरू समेत समाधान गर्नेतर्फ नेपाल सरकारलाई ध्यान आकर्षित गर्न चाहन्छौँ। यी मागहरू पुरा गर्नेतर्फ नेपाल सरकारले तत्परता नदेखाएमा किसानका सम्पूर्ण समस्यालाई लिएर कडा सङ्घर्षमा उत्रन बाध्य हुनेछौँ। हाम्रा मागहरू यस प्रकार छन्। 1. गहुँ लगाउनुभन्दा पहिले मल र बिउको आपूर्ति तुरन्त व्यवस्था गरियोस्। 2. सिँचाइ र सिँचाइलाई चाहिने विद्युतको सहुलियत 100% अनुदानको व्यवस्था होस्। धानको समर्थन मूल्यभन्दा कममा किसानले धान बिक्री गर्नु परिरहेकोले धानको समर्थन मूल्य तुरन्त लागू गरियोस्। 4. भ्रष्टाचार तुरन्त बन्द गरियोस्। महँगीलाई पूर्ण नियन्त्रण गरियोस्। कोभिड-19 को उपचार सरकारले नै गर्नुपर्ने अदालतको फैसला तुरन्त कार्यान्वयन गरियोस्। कोभिड-19 को असरले समस्यामा परेका किसानलाई तुरन्तै राहत र पुनर्स्थापनाको व्यवस्था गरियोस्। कृषि उत्पादनमा भइरहेको बिचौलिया प्रणाली बन्द गरियोस्। किसानको उत्पादित कृषि उपजलाई राज्यले नै किन्ने व्यवस्था गरियोस्। अध्यक्ष भैरवराज रेग्मी।
परोक्ष रूपमा आश्रित भएर आफ्नो जीवन निर्वाह गरिरहेको सन्दर्भमा यहाँहरूले आठवटा जुन किसान दाजुभाइ दिदीबहिनीहरूले दिनरात बेहोर्नु परेका समस्याहरूको विषय उठाएर म मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्रीको कार्यालयमा जुन पठाउन खोज्नु भएको छ त्यसमा मैले सहजीकरण गर्नेछु। यहाँहरूको मागपत्रलाई म तत्काल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने व्यवस्था मिलाउनेछु। यहाँहरूका मागहरूको विषयमा मेरो पनि ध्यान आकर्षण भएको छ। म पनि यी कुरामा सहमत छु। नेपाल सरकारले समष्टिगत रूपमा देशको सर्वाङ्गीण विकास, समृद्धि र सुशासनका दिशामा अग्रसर छ। कहीँ कतै पुग्नुपर्ने ठाउँमा उसको नजर नपुगेको, पुग्नुपर्ने ठाउँमा उसको बजेट तथा कार्यक्रमहरू नपुगेको हुन सक्छ। यसमा पनि अहिले राज्य पुनर्संरचना सँगसँगै तीनवटा सरकार समानान्तर रूपमा काम गरिरहेको अवस्था छ। त्यसका साथसाथै म एज अ प्रमुख जिल्ला अधिकारी मेरो पनि केही भूमिका रहन्छ जस्तो मलाई लाग्छ। म आइसकेपछि म आएको दोस्रो दिनका दिन यहाँ करिबन 48 क्विन्टल जति मल पोहोर साल बरामद गरेर राखेको, अहिलेसम्म पनि केही नभएको मल छ भन्ने थाहा पाइसकेपछि मैले त्यसमा अग्रसरता ल्याएर पहिले त्यो मल त टेस्ट गराउन पर्यो, त्यसमा भएको गुणहरू नोक्सान भयो कि भएन भनेर कृषि ज्ञान केन्द्रलाई मैले त्यो टेस्ट गराउनको निर्देशन दिएँ। त्यसपछि उहाँहरूले चाहिँ टेस्ट गर्ने समस्या चाहिँ समाधान हुन सकेन, सरकै तर्फबाट पहल हुनु पर्यो भनेर भनिसकेपछि मैले कृषि विभागको डिजी साहबलाई भनेर हामीसित यति मल छ, सरकारले सबै जनतालाई मल पुर्याउन नसकिरहेको अवस्था, त्यतिखेर चाहिँ धान पसाउनुभन्दा पहिले गाँज आउने भन्छ नि, त्यतिखेर हाल्ने बेला थियो। तत्काल हामीले दिन सक्यौँ भने त मलको केही भए पनि आपूर्तिमा सहजता ल्याउन सकिन्छ।
भन्ने उद्देश्यले त्यसो हो भने उहाँले चाहिँ त्यो मलको स्याम्पल चाहिँ हामीलाई पठाइदिनुहोस्, हामी चाहिँ टेस्ट गरेर पठाइदिन्छौँ भनेर भनिसकेपछि त्यो गरेर लकडाउनकै बेला थियो, जाने कर्मचारी पाउन पनि गाह्रो, हामी चाहिँ एउटा बाइक खोजेर पास बनाएर पठायौँ र त्यो भर्खर मात्र टेस्ट भएर आयो, गुणस्तरमा चाहिँ कमी भएको छैन भनेर भनिसकेपछि हामी चाहिँ अस्तिको दिनमा त्यसको फेरि यहाँ एउटा मिटिङ बसेर त्यो जफत गरिएको मल चाहिँ अब लिलामी गरेर बेच्ने भनेर कृषि ज्ञान केन्द्रलाई चाहिँ हामीले निर्देशन दिएको छौँ। त्यो भइसकेपछि हामी कहाँ रहेको मल पनि त्यो बजारमा आउने सम्भावना छ। मलाई लाग्छ त्यसले यो गहुँ छर्ने बेलालाई चाहिँ अलिकति टेवा पुर्याउँछ कि भन्ने लाग्छ। अरू विषय यहाँहरूका कुरामा चाहिँ म पनि सहमत छु। यिनलाई के कसरी सम्बोधन गर्न सकिन्छ त्यसका लागि नेपाल सरकार प्रतिबद्ध छ र मेरो तर्फबाट समाधान हुन सक्ने समस्यालाई चाहिँ म तत्काल समाधान गर्न अघि बढ्नेछु। त्यसमा यहाँहरूको साथ, सहयोग र समर्थनको पनि अपेक्षा राख्छु र मलाई पक्का विश्वास छ यहाँहरूले साथ, समर्थन र सहयोग गर्नु नै हुनेछ।
यो देशका करिब 70% किसानहरूले भोग्नु परेका विभिन्न समस्याहरूलाई लिएर सम्माननीय प्रधानमन्त्री मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्नको लागि प्रमुख जिल्ला अधिकारी ज्यू मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर एक घन्टे यस धरना कार्यक्रम सहित कोर्ट सभामा उपस्थित भएका छौँ। हाम्रो कार्यक्रमलाई सहयोग र समर्थन गर्ने सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, राष्ट्रसेवकहरू, यहाँहरू सबैलाई पुनः अभिनन्दन गर्न चाहन्छु। आज 1 बजेसम्म हाम्रो कार्यक्रम भएकोले हाम्रा मागपत्रहरू लिखित रूपमै प्रमुख जिल्ला अधिकारीज्यू मार्फत देशको कार्यकारिणी प्रमुख समक्ष गइसकेका छन्, जाने क्रममा छन्। तथापि ती मागमा के छन्, किसानको समस्या के हो भन्ने कुरालाई संक्षिप्तमा राखिदिनको लागि अखिल नेपाल किसान महासङ्घ जिल्ला समिति अर्घाखाँचीका अध्यक्ष श्री जीवनारायण खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धरना कार्यक्रममा उपस्थित राष्ट्रिय जनमोर्चा सम्बद्ध नेता कार्यकर्ता मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र अन्य सम्पूर्ण उपस्थित महानुभावहरूलाई सबभन्दा पहिले अखिल नेपाल किसान महासङ्घ जिल्ला समितिको तर्फबाट क्रान्तिकारी जुझारु अभिनन्दन गर्न चाहन्छु, स्वीकार्नुहोस्। मित्रहरू, आज हाम्रो देश नेपाल इतिहासमै सबभन्दा सङ्कटग्रस्त अवस्थामा छ। राष्ट्रियता अत्यन्त कठिन मोडमा गइरहेको छ। आज विश्व साम्राज्यवादीहरू, खास गरेर भारतीय विस्तारवादले हाम्रो देश नेपालको अस्तित्व नामेट गर्नका निम्ति अत्यन्त बढीभन्दा बढी प्रयत्न गरिरहेको छ। त्यसका विरुद्ध नेपाली सचेत नागरिक एक ढिक्का भएर राष्ट्रियता र जनतन्त्र जनजीविकाका निम्ति एक ढिक्का भएर अगाडि जुड्नका निम्ति आवश्यकता राष्ट्रले मागेको छ, आवश्यकता महसुस भएको छ। त्यति मात्रै होइन, यो देशको खास गरेर राष्ट्रिय अर्थतन्त्रको धेरै जसो हिस्सा ओगटेको, झन्डै 31.8% हिस्सा ओगटेको अर्थतन्त्रको कृषि क्षेत्रलाई आज करिब 66% भन्दा बढी किसानहरू जुन संलग्न छन् देशमा कृषि क्षेत्रमा, जीविकोपार्जनको प्रमुख माध्यम कृषि व्यवसाय छ। राष्ट्रको प्रमुख उत्पादन र आय स्रोत भनेको कृषि व्यवसाय छ। यस्तो कृषि व्यवसायलाई यहाँ किसानले आवश्यक समयमा बिउ पाएका छैनन्, आवश्यक समयमा मल पाएका छैनन्, आवश्यक समयमा कीटनाशक औषधि पाएका छैनन्, कृषि औजारका सामग्रीहरू पाएका छैनन्, सिँचाइको असुविधा छ। त्यति मात्रै होइन, जब देशभित्र विपद परिआउँदा सुक्खा खडेरीको कुरा, बाढीको कुरा, असिनाका कुरा आदि यस्ता कुराहरूबाट कृषि उपजमा जुन समस्या पैदा हुन्छ, किसानहरूको उपजमा समाप्त हुन्छ। त्यस्तो बेलामा राष्ट्रले किसानहरूलाई सहयोग पुर्याउनुको बदलामा कुरा के भएको छ भने उनीहरूलाई उपेक्षा गरिरहेको छ, जसको कारणले कृषि क्षेत्र धराशायी बन्न गएको छ। हाम्रो देश नेपाल 66% भन्दा बढी किसानहरू कृषिमा संलग्न रहेको कारणले विश्वमा कृषि प्रधान देश भनेर चिनिने गर्छ। तर दुःखको कुरा, हामीले एउटा खुर्सानीको ढेँडी अनि गएर एउटा धनियाँ जस्ता वस्तुहरू बाहिरबाट आयात गरेर हामीले दैनिक जीवन निर्वाह गर्न परिरहेको छ, किसानको चुलो बोल्न परिरहेको छ। तर यो दुर्भाग्यको कुरा हो। यसको मुख्य कारण के हो? आज किसानले उत्पादन गरेका उपजहरू कृषि बजारमा जान सकिरहेका छैनन्, उचित मूल्य पाइरहेका छैनन्। मैले एउटा सानो उदाहरण दिउँ। धादिङमा उत्पादन भएको 5 रुपियाँको गोबी काठमाडौँ पुग्दा 40 रुपियाँ पुग्छ। यहाँको स्थिति पनि ठिक त्यही छ। कारण के हो? बिचौलियाहरूको बोलबाला छ। यसको निम्ति राज्यले कृषि उपजको मूल्य चाहिँ निर्धारण गरिदिनु पर्ने हो। किसानले उत्पादन गरेका वस्तुहरू राज्यले खरिद गरेर बजारमा पठाइदिनु पर्ने हो। तर त्यसो नगरेर सरकार, अझ मुख्य गरेर वर्तमान नेकपाको सरकार, आफूलाई कम्युनिस्टको नामधारी सरकार, यो सरकार आफ्नो सत्ता जोगाइराख्नका निम्ति जुनसुकै बेला पनि राष्ट्रको अस्मितामाथि खेलवाड गरेर राष्ट्रघात गर्नका निम्ति उद्धत छ। किसानहरू उपेक्षित छन्, पीडित छन्। त्यति मात्र होइन, यो देशको खास गरेर अहिले यो कोभिड-19 को अवस्था, देश आक्रान्त छ, मान्छेहरूलाई अत्यन्त बढीभन्दा बढी यसले समस्या परिआइरहेको छ। त यस्तो अवस्थामा पनि हामी विवश र बाध्य छौँ। आज यो देशलाई अप्ठ्यारो पर्यो भनेर एउटा बिमारको कुरालाई लिएर हामी कानमा तेल हालेर बस्यौँ भने निश्चित रूपमा यो देशमा राष्ट्रघात हुन सक्छ, किसानका समस्या समाधान हुन सक्दैनन्, मजदुरका समस्या समाधान हुन सक्दैनन्, आज होल यो देशका नेपाली जनताका समस्याहरू समाधान हुन सक्दैनन्। त्यस कारणले आज सचेत नागरिकहरू, चाहे किसान हो, चाहे मजदुर हो, चाहे विद्यार्थी हो, चाहे शिक्षक हो, चाहे पेसा व्यवसायमा कुनै पनि संस्थामा लागेको व्यक्ति हो, हरेक सचेत नागरिकले यो राष्ट्रलाई बचाउनका निम्ति अगाडि बढ्नुपर्ने र बुलन्द आवाज अगाडि लैजानुपर्ने, राष्ट्र यो देशको सरकारले गरेका गलत क्रियाकलापको विरुद्ध भण्डाफोर गर्नुपर्ने र सडकमा आउनुपर्ने बाध्यता आएको छ। त्यस कारणले यी तमाम समस्याहरूसित सँगसँगै जोडिएका अझ कृषि क्षेत्रकै अलि थप समस्याहरूमध्ये आज हजारौँ बिघा जमिन जसले खनजोत गर्दैन तिनीहरूको कब्जाभित्र छ। जसले दैनिक मजदुरी गर्छ, जसले खेतबारीमा काम गर्छ, उसको जिम्मामा एक आना जग्गासम्म पनि छैन। उनीहरू यो खास गरेर क्रान्तिकारी भूमि सुधारको यो व्यवस्था यो देशभित्र आवश्यक छ। त्यति मात्र होइन, मैयानी हक जसले सयौँ कैयौँ वर्षसम्म चाहिँ जग्गा जमिन खनजोत गरेका छन् उनीहरूको मैयानीको व्यवस्था, हकको व्यवस्था भएको छैन। त त्यस कारणले मैयानी हकको सुरक्षा हुनुपर्छ। जहाँ कृषि उपजको जुन क्षेत्र छ ती क्षेत्रहरूमा चाहिँ सिँचाइको सुविधा उपलब्ध गराउनुपर्छ। हाम्रो देश नेपालको झन्डै 28%, कुल भूभागको 28% भूमि चाहिँ के छ भन्दाखेरि कृषिका निम्ति उपयुक्त छ। त त्यसमध्ये खास गरेर 40% जमिन मात्र के छ भनेर भन्दाखेरि 12 महिना सिँचाइको सुविधा उपलब्ध छ भने अन्य 60% भूमि आकाशको मनसुनको भरमा खेतीपाती गर्नुपर्छ। किसानले जुन लगानी गर्छ त्यो लगानी किसान सिँचाइको अभावमा प्रतिफल कम भएको छ। आज हाम्रो देश नेपालका 6000 नदी नालाहरू त्यत्तिकै खेर गइरहेका छन्। सरकार राष्ट्रघात गरेर विदेशलाई नदी बुझाउनका निम्ति भने उद्धत छ, तर किसानको कुलो नहर बनाएर ट्युबवेलको माध्यमबाट सिँचाइको सुविधा उपलब्ध गराउने कुरामा बेखबर छ। सरकार के कुरामा चनाएको छ? मेरो सत्ता कति दिन टिक्ने, भारतको सामनेमा कति दिन घुँडा टेक्ने, साम्राज्यवादीको सामनेमा कति दिन घुँडा टेक्ने, कुन कुन नदी भारतलाई बुझाउने, कुन कुन भूमि नेपालका भारतलाई बुझाउने र आत्मसमर्पण गरेर देशकोमा सत्ता टिकिरहने र नेपाली जनतालाई खुनी नङ्गाली चुसिरहने, सरकारले जनताका कुनै पनि कुराहरू समाधान गरिदिन नपर्ने, नेपाली जनताले आफूले नखाएर घाँस काटेर सरकारलाई चाहिँ कर तिर्नुपर्ने यस्तो अवस्था विश्वको, मलाई लाग्छ विश्वको कुनै पनि मुलुकमा छैन। यो हाम्रो देश नेपालको दुर्भाग्य भनौँ, यो खास गरेर हाम्रो देश नेपालको यो नेकपाको नामधारी सरकारले हामी नेपाली जनतालाई यसरी उपेक्षित उत्पीडित बनाएको छ। यस कारणले यी तमाम समस्याहरू नेपाली किसानका, मजदुरका, विद्यार्थीका, पेसागत सङ्घ सङ्गठनका यी सबैका समाधान गर्नका निम्ति, राज्यलाई खबरदारी गर्नका निम्ति हाम्रो अखिल नेपाल किसान महासङ्घको केन्द्रीय समितिले वर्तमान अवस्थामा पनि राष्ट्रव्यापी रूपमा किसानका मागहरूलाई लिएर अधिराज्यभर जिल्ला प्रशासन कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। त्यही अनुसार हामी आज यो हाम्रो अर्घाखाँची जिल्लाको सन्दर्भमा अखिल नेपाल किसान महासङ्घ जिल्ला समिति अर्घाखाँचीको आयोजनामा हामीले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयका पर्जियाज्यू मार्फत हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र पठाएका छौँ। हामीलाई लाग्छ टाइममा यो देशको सरकारले सचेत भएर किसानका समस्या समाधान गर्नेपट्टि लागोस्, अन्यथा नेपाली किसानहरू, नेपाली मजदुरहरू, नेपाली सङ्घ सङ्गठनका व्यक्तिहरू, सबै सचेत नेपाली नागरिकहरू जब सडकमा आउनेछन्, जुर्मुराउनेछन्, त्यस बेलामा त्यो सत्तालाई अलि महँगो पर्नेछ। त्यस कारणले सचेत समयमै यी नेपाली जनताका समस्याहरू समाधान गर्नका निम्ति म आग्रह गर्दै आजको यो हाम्रो एक घन्टाको धरनाको जुन कार्यक्रम छ, यसपछि हाम्रो सन्धिखर्क नगरपालिकामा ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। त त्यहाँ उपस्थित हुनका निम्ति र यो कार्यक्रमलाई, हाम्रो यो आन्दोलनको कार्यक्रमलाई सहयोग गर्ने सबै महानुभावहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। र अब यसपछि हामी सन्धिखर्क नगरपालिका कार्यालयमा जानका निम्ति समेत यहाँहरू सबैलाई अनुरोध गर्दछु। हस्।